अपुई यार लडियो त यार। Hello guys, good morning everyone, welcome to my next day. आज चाहिँ अर्को दिन हो। हिजो चाहिँ मैले भिडियो हाल्न पाइनँ, त्यसको लागि माफी चाहन्छु। अब आजको दिन चाहिँ के गरी सुरु हुन्छ भन्दाखेरि चाहिँ मैले हिजो र अस्ति भिजेको लुगा धुनु छ क्या। मैले अस्ति झर्नाबाट आएको नि मैले धुन पाएको छैन, किन भन्दाखेरि चाहिँ त्यहाँ पानी परे परेको छ क्या, धुनै पाएको छैन। आज चाहिँ अलिकति खुल्ला होला जस्तो भइरहेछ, अहिले पानी परेको छैन। अब म धोइहाल्छु। मैले चाहिँ अब यो सबै लुगा धुनुपर्छ। यहाँ घाम त लागेको छैन, यस दिउँसो चाहिँ घाम लागेको सुकोस् क्या, मेरो लाउनु लुगै छैन। यो एउटा छ, अब यो गयो भने त भोलि भ्लग बनाउनलाई फेरि टी सर्टै हुँदैन। अनि फेरि आज पनि बाँदर आइसक्यो, हिजो पनि बाँदर आइरहेको थियो, आज पनि बाँदर आइरहेछ भने। हिजो बाबा ठट्नु त आज मम्मीले यहाँबाट जाने होइन, पुरै त्यो नआउँदैन, एकछिन एकछिन यहाँबाट बजाउँदै बजाउँदै जाने, अनि बाँदर एकछिन न मेरो भ्लग बन्दैन कि गाइज यसरी। यहाँबाट बजाउँदै बजाउँदै जाने, त्यहाँ जाने गएपछि बाँदर भाग्छ कि साउन्ड सुनेपछि। तर त्यस्तो बानी बसी तिनीहरू भाग्दै भाग्दैन भने। लुगा चाहिँ सर्फमा ढडाएर चाहिँ म यहाँ अब बाँदर धपाउनु जाँदैछु क्या, टन्नै दुःख दिइरहेको छ यसले। अहिले त बाँदर पनि बाटो भइसक्यो भने रुखको माथि माथि जाने, गुलेल देखाइ नभाग्ने भइसक्यो। यस्तो चिप्लो बाटो छ नि, यस्तो भिड छ यहाँ। मेरो फेरि यो चप्पल यस्तो चिप्लो छ कि अपुई झन्नै ठनक्कै भयो यार। यस्तो यस्तो भइदिरहेन, यस्तो यस्तो यहाँ चिप्ला भए त जान्थेँ यार म। फाइनल्ली मैले चाहिँ लुगा धोइसकेँ, यति लुगा धो। मैले चाहिँ हिजो मेन पावर गएर मैले सबै डकुमेन्टहरू बुझाएर आइसकेँ। अब त्यहाँबाट कहिले फोन आउने हो, कहिले इन्टरभ्यू हुने हो थाहा हुँदैन। युरोको लागि ट्राई गर्ने भनेर मैले चाहिँ सोचिरहेको छु। अब त्यहाँको लागि चाहिँ अलिकति इङ्ग्लिस चाहिन्छ नि त, अन्त मेरो इङ्ग्लिस चाहिँ अलिकति कम छ क्या, अलिक कमजोर छ। त्यही भएर म अब त्यहाँको फोन नआउन्जेलसम्म चाहिँ इङ्ग्लिसको यहाँ कोर्स सिकेर बसिरहेको छु। इन्टरभ्यूमा चाहिँ टक्क राम्रोसँग फर्र भन्नु पायो भने चाहिँ पास हुन्छ नि त। अनि यो ल्याङ्ग्वेजले फेरि इन्टरभ्यूलाई मात्र भन्दा पनि उता गएर पनि आफूलाई आफ्नो लाइफलाई पनि अलिकति सजिलो पार्छ कि, त्यही भएर म यो ल्याङ्ग्वेज सिक्दैछु। Don't worry, no one can match you रे। ल यति इङ्ग्लिस त मलाई यस्तो यस्तो इङ्ग्लिस त अलिकति बुझ्छु, आउँछ पनि, तर हुन्छ नि त्यो त्यहाँबाट टक्क भनेपछि टक्क मैले जवाफ दिन चाहिँ अलिकति सक्दिनँ कि। आउनु त आउँछ, त्यो कन्फिडेन्ट भन्ने हुन्छ नि त्यो छैन क्या। त्यसलाई म अझैसम्म त यो क्यामेरा लिएर बाहिर बाहिर म यसरी हेलो गाइज, म गाइज यस्तो ठाउँमा आइपुगिसकेँ भनेर भन्न सक्दिनँ। अलिकति कन्फिडेन्ट भित्र ल्याउनु पर्ने छ कि। पढ्ने बेला चाहिँ मोबाइल छेउमा राख्नै नहुने रहेछ क्या। यसो पढ्यो अनि टाइम टाइममा चाहिँ यो खोलेर हेरिरहनु पर्ने कि, यसरी खोलेर अन गरेर हेरिरहनु मन लाग्ने रहेछ क्या। त्यही भएर मोबाइललाई चाहिँ मबाट अलिक टाढा बनाइदिन्छु उतातिर। मैले ओढ्नी पनि मिलाएको छैन यार, यस्तो पाराले म कसरी पढ्छु यार। पहिला म ओढ्नी मिलाउँछु। आजबाट इङ्ग्लिस गीत, इङ्ग्लिस फिल्म, इङ्ग्लिस गीत होइन, English song, English movie, everything English. अब आजदेखि चाहिँ म यहाँ हो इङ्ग्लिस गीत यहाँबाट निस्क्यो कि इङ्ग्लिस गीत बजाउने हो, इङ्ग्लिस गीत होइन इङ्ग्लिस म्युजिक बजाउने हो। अनि यतातिर घुम्ने हो, बस्ने हो, सिट गर्ने हो। यो पिना छ नि, यो पिना टाउकोमा लगायो भने के हुन्छ थाहा? यस्तो हुन्छ पिना चाहिँ, यो टाउकोमा लगायो भने चाहिँ त्यो चाया साया हट्छ भन्ने मैले सुनेको थिएँ कि। यो लाएर म ट्राई गर्दैछु। यसमा चाहिँ पानीमा ढडाएर राख्नुपर्छ कि एकछिन 10-15 मिनट, अनि त्यसपछि टाउकोमा लाउने हो क्या। यो चाहिँ मेहन्दी जस्तै भयो क्या, अब लदरो भयो, अब यो टाउकोमा लाउने हो क्या। गाइस मेरो कपाल चाहिँ यस्तो सानो छ। अब यो साउन कटेपछि चाहिँ भदौ लगाएपछि चाहिँ यहाँबाट यस्तो दामी कट काट्छु म। अहिले साउनमा काट्नु हुँदैन कि मम्मीले कुन बार कुन के गाह्रो छ गाइस हाम्रो घरमा त। तलतिर चाहिँ लगाएन, माथितिर हुँदैन
भित्र भित्र लाउने क्या।
हाम्रो चाहिँ होइन। कुन कुन बारमा नि कपाल काट्न हुँदैन, अनि माघमा काट्न हुँदैन, साउनमा काट्न हुँदैन, अनि बेलुका काट्नु हुँदैन, बेलुका नुहाउनु हुँदैन। के के छ के के छ हाम्रो त। हाम्रो मात्र होइन सबैको हुन्छ थाहा छ मलाई।
है।
ए बग्यो, ए मेरो मुखमा बग्यो।
बग्ने काम त बगिहाल्छ नि।
अनि मुखा नि नुहाइहाल्ने होइन नि त अहिले, अब एक घन्टा जति राख्नु पऱ्यो नि मेहन्दी राखेको जस्तो।
अहिले पुस्न त।
के के गर्नुपर्छ राम्रो देखिनलाई। ए राम्रो देखिन होइन, कपाल अब काट्नु पर्ने बेला हुनलाई नि त राम्रो हुन्छ। चाया लास्टै छ क्या गाइस मेरो कपाल। चाया आयो भनेर कपाल काटे झन् चाया आयो, तर कपाल काटेर तालु बनाएर चाया जान्छ भनेर चाहिँ यो होइन रहेछ है।
डाइरेक्ट गरेर आउनु।
मेरो कस्तो परेको यसको कस्तो भयो, मैले कति राम्रोसँग लगाइदिएँ यसको
चिन टपाक डमडम।
चिनी त पाएको दमदम। अहिले चाहिँ मैले नुहाइसकेँ, नुहाएपछि जस्तो देखिरहेको छ कपाल। यो मैले क्याप लाउनु कारण नै कपाल सानो भएर हो कि। मैले अस्ति नै भनेको थिएँ नि, मलाई चिसो पानी खान मन लाग्यो भने चाहिँ म धारामा आएर थापेर खान्छु कि, एक बोतल लान्छु अनि राख्छु। यत्रो धारा आउँछ अहिले बर्खामा त, तर बर्खामा यत्रो आउँछ, भोलि पर्सि यो जाडो महिना लागेपछि खडेरी हुन्छ नि, त्यसमा त तुर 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 आउँछ, त्यो पानी चाहिँ आइरहन्छ, नन स्टप आउँछ यहाँ। फेरि यहाँको कस्तो छ थाहा छ, जाडो महिनामा चाहिँ तातो पानी आउँछ क्या, अनि गर्मी महिनामा चाहिँ चिसो पानी आउँछ, यस्तो सिस्टम छ क्या यहाँको। जिस्का भन्दैन ल, साँच्चीकै हो यो। मूलको पानी त्यस्तै हुन्छ जहाँ पनि। क्या चिसो देखाएको छैन त, देखा जस्तो छ त्यस्तै चिसो। यहाँनिर अझ यस्तो गरे नि चिसो भएर यस्तो भयो क्या। अहिले चाहिँ म यो चटपटे खाँदैछु, चटपटेसँग चाहिँ मही खाँदैछु म। यो बुक पढ्दैछु कि अब मैले आजदेखि चाहिँ अब English English everything English everything English. मैले चाहिँ के भन्छ इङ्ग्लिसमा, this is.
उता आइस गर्ने सोध्नु न, आइस गर्ने।
तैँले चाहिँ के अरे नि,
मैले सकिसकेँ मैले त।
त्यसले नि सही छ नि। कत्रो पानी आयो त, पानी पऱ्यो भने चिया पनि आयो, अनि यहाँ पप दिँदै हुनुहुन्छ। अहिले के भयो थाहा छ, पानी आयो पानी गयो, त्यति भन्ने जेलसम्म पानी गइसक्यो कि। अब के लिएर आउनुपर्छ? आउनु पर्दैन? आउनुपर्छ, के लिएर आउनु पर्दैन? आउन नि। बाबा त घाँस काट्नु जानुभएको छ क्या। म आउने कि मम्मी? पानी आयो फेरि। म आउने कि मम्मी? ल म जान्छु, पानी आयो। छाता लिएर जाने हो क्या?
पर्दैन पर्दैन, जा टाढो।
पानी आयो त। म चाहिँ अब घाँस बोकेर आउँछु। यार लडियो त यार, छ्या चाकभरि हिल्ला यार, कस्तो घाँस लिन आएको पुरै गोप्रोभरि हिलै हिलो भयो। अनि यस पानी परिसक्यो त, अनि अझ कतिसम्म घाँस काटेर यस्तो लडिसक्यो यहाँ। यो मैले यो चाहिँ किन लाएर आएको थाहा छ, यो घाँस बोक्नुपर्छ अब हिलो सिलो लाग्छ भनेर टी सर्टमा त्यो लाग्यो लडिदिएर अब काम लाग्यो त त्यत्तेरिका। म चाहिँ अब बोरा बोक्छु। ओहो क्यामेरा खिचेर त बोक्न नसकिने रहेछ, तर म बोक्छु। बाबाहरूले यत्रो यत्रो यत्तिकै बोकिदिनुहुन्छ, म त त्यो बोरा ल्याउनु पनि गाह्रो भयो। तर कस्तो लडियो क्या, हिल्लोमा लडिदिएर भने फेरि लुगा धुनुपर्ने भयो अब। अहिले त धुन्न, भोलि घाँस लिन जाँदा।
तेरो काम आएर त्यस्तो ताल्छ, के काम आउने? काम आउने नै।
मेरो खुट्टा पनि फोहोर भएको छ, अनि मेरो क्यामेरा जति सबै फोहोर भएको छ कि, यस्तो हिलोमा पऱ्यो होइन, क्यामेराको स्ट्यान्ड सिस्ट्यान्ड यो क्यामेरा स्यामेरा पुरै हिलो भएको छ। म कसरी धुन्छु थाहा छ क्यामेरालाई? म यसरी धुन्छु। मेरो क्यामेरा धुने तरिका चाहिँ कस्तो लाग्यो हजुरलाई? राम्रो लाग्यो भने चाहिँ यसो लाइक गरेर राख्ने है। अब यस्तो यस्तो अलिकति इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ भ्लग आइरहन्छ, फेरि बोर भएर हेरिरहनु भएको थियो अरे कि। ल गाइज, आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। अब एडिट सिडिट गर्छु अनि भोलि बिहानको लागि टक्क रेडी पारेर राख्छु। ल हजुरलाई आजको भ्लग चाहिँ कस्तो लाग्यो? राम्रो लाग्यो भने चाहिँ लाइक सेयर कमेन्ट सब्सक्राइब सबै गरिदिनु होला। ल thank you for watching this video, bye.